उसले चाहिँ 12 बजे र 1-1:30 बजेको बिचमा आएर उसले हत्या गर्यो। हत्या गरेर उसले चाहिँ बेलुका आएर त्यो लासलाई लिएर गएर टिस्टुङ मेत्राङ भन्ने ठाउँमा लगेर जलायो।
रञ्जन कोइरालाज्यूको तर्फबाट कुनै पनि अधिवक्ताज्यूहरूले यो आवेशमा आएर गरेको हत्या भएको हुनाले यो अनुसारको चाहिँ सजायमा मर्का पर्न गयो, घटाउनु पर्यो भनेर बहस गर्नुभएको भन्ने कुरो फैसलामा उल्लेख छैन।
त्यो सबै गाउँलेहरूले राति हुरहुरीको आगो बलेको जलेको देखे, के हो के हो भने त्यस्तो हुँदै गयो। अब के भयो त भन्ने हामीले के शङ्का गऱ्यौँ भनेदेखि,
माग्दै नमागेको कुरा दिने अवस्था कति बेला हुन्छ? सँगसँगै अर्को तर्फबाट पनि हेर्न पर्ने जरुरी छ। त्यो हेर्न पर्ने जरुरी मध्येको महत्त्वपूर्ण कुरा के हो भने
हरिराम ढकाल गीता ढकालकै पिता लामो समयदेखि उहाँको शारीरिक र मानसिक अवस्थाको बारेमा हामीले भनिराख्नु पर्दैन, उद्वेलित हुनुभएको छ। उहाँले आफ्नो विचार राखिदिनुहुन्छ। यहाँहरूलाई धन्यवाद भयो।
अभिवादन पत्रकार साथीभाइहरू, आज हाम्रो स्वागत नेपाल सर र कृष्ण प्रसाई सर, उहाँहरूले मलाई यसमा पनि उपस्थित भइदिएर मेरो चाहिँ यो पीडाबारे दुई चार शब्द राखिदिनुपर्छ भन्ने कुरा गर्नुभएको हुनाले आज पत्रकार साथीभाइहरूको अगाडि म उपस्थित भई म दुई चार शब्द यहाँ पेस गर्न लागेको छु। अब पत्रकार साथीभाइहरूले पहिले पनि बुझिराख्नु भएकै छ, म एउटा चाहिँ अहिले 7-8 वर्षदेखि पीडामा सहेर म न्यायको लागि भौतारिरहेको छु। मैले कहिले न्याय पाउँछु, मैले कहिले न्याय पाउन सकौँला, म चाहिँ नि हाम्रो न्याय व्यवस्थापिकामा भर परेर उहाँहरूकै आश्रितमा उहाँहरूसँगै ढुक्क परेर बसिरहेको व्यक्ति हुँ। अब मेरो छोरी गीता ढकाललाई त्यो रञ्जन कोइरालाले उसलाई हत्या गर्नुभन्दा अगाडिदेखि नै तँलाई चाहिँ मारेर म गायब गरेर तेरो लास गायब गरिदिन्छु भनेर भनिराखेको थियो। त्यो भनिरहेको बार बार भनिरहेको हुँदाखेरि र बार बार पिटाइ खाइरहेको हुनाले गर्दा उसले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग, नेपाल महिला राष्ट्रिय महिला आयोग अनि अन्तर्राष्ट्रिय कानुन महिला मञ्च, यो सबै निकायहरूमा उसले चाहिँ निवेदनहरू पनि दियो। यो सशस्त्र प्रहरी र जनपद प्रहरीमा पनि निवेदन दिएकी थिए। मेरो सुरक्षा पाइयो, म कुनै पनि बेला मलाई चाहिँ मार्न सक्छ, मार्छु भनेर चाहिँ हिँडिराखेको छ, मारेर लास गायब गर्छु भनिराखेको छ भनेर उसले चाहिँ निवेदन दिइराखेकी थिए। त्यो दिँदा दिँदै पनि अकस्मात एक दिन उसले निर्ममतापूर्वक हत्या गर्यो। हत्या गर्यो, कसरी गर्यो? उसले चाहिँ पहिले चाहिँ उसका स्टाफहरूलाई, कर्मचारीहरूलाई चाहिँ पेट्रोल किन्न पठायो। पेट्रोल किनेर उसले चाहिँ 3-4 जर्किन पेट्रोल चाहिँ गाडीमा राख्यो र घरमा बसिरहेकी छोरीसँग बसिरहेको छोरालाई बिहान 10 बजे आएर छोरालाई लिएर गयो र उसले अन्तै ठाउँमा राख्यो। राखेर दिउँसो 12 बजे मैले छोरीसँग कुरा गर्दाखेरि आज म चाहिँ मेरो खुट्टा मर्कियो, फर्किएर मेरो खुट्टा चलाउने भएको छैन, म हिँड्न सक्ने अवस्थामा छैन, म आज सुतिरहेको छु, आराम गरिरहेको छु भनेर चाहिँ भने। हामीले चाहिँ के गर्छौ, आज आउँछौ भनेर सोद्धाखेरि उसले त्यसो भने। त्यसो भनेपछि ल ठिकै छ नि त, आराम गरेर बस भन्यौँ। हामीले चाहिँ 12 बजे दिउँसो 2068 साल पौष 27 गते दिउँसो 12 बजे। त्यस पछाडि हामीले चाहिँ फेरि 1-2 घन्टापछि फोन गऱ्यौँ, 2 घन्टापछि करिब त्यस्तै फोन गर्दाखेरि फोनको स्विच अफ थियो। अब त्यो स्विच अफ थियो, बेलुका गऱ्यौँ स्विच अफ थियो, भोलि बिहान गऱ्यौँ स्विच अफ थियो। अब के भयो त भन्ने हामीले के शङ्का गऱ्यौँ भनेदेखि उसले चाहिँ 12 बजे र 1-1:30 बजेको बिचमा आएर उसले हत्या गर्यो। हत्या गरेर उसले चाहिँ बेलुका आएर त्यो लासलाई लिएर गएर टिस्टुङ मेत्राङ भन्ने ठाउँमा लगेर जलायो। त्यो सबै गाउँलेहरूले राति हुरहुरीको आगो बलेको जलेको देखे, के हो के हो भने त्यस्तो हुँदै गयो। अब पछि चाहिँ ऊ 7 गते चाहिँ मेत्राङमा पुग्यो। मेत्राङमा फेरि चाहिँ के भयो लास बुझ्नको लागि भनेर गयो। जाँदाखेरि ती गाउँलेहरूले उसलाई पक्रियो। पक्रिएपछि अनि ती गाउँलेहरूले चाहिँ यसैले यो लास जलाएको रहेछ भनेर पत्ता लगाएपछि उनीहरूको पुलिसको जिम्मा लगाए। अनि पुलिसको जिम्मा लगाइसकेपछि अब पुलिसले उसलाई पक्रिए। पक्रेर हनुमान ढोकामा ल्याएर उसँग बयान लिँदाखेरि हो मैले मारेको हुँ, मैले मारेको हुँ भनेर उसले चाहिँ कन्फेस गर्यो। जुन कुरा चाहिँ त्यतिखेर चाहिँ एसपी हनुमान ढोकाको एसपीले हामीलाई जानकारी दिनुभयो। र त्यहाँ धेरै चाहिँ सयौँ व्यक्तित्वहरू जम्मा हुनुभएको थियो, आफन्तहरू जम्मा हुनुभएको थियो, उहाँहरूले पनि त्यो इन्फर्मेसन पाउनुभयो। त्यस पछाडि अब यो मुद्दा जिल्ला अदालतमा चल्दै गयो। हामी चाहिँ अब त्यही जिल्ला अदालतबाट न्यायको लागि चाहिँ हामी चाहिँ दौडिरह्यौँ। दौडिँदाखेरि चाहिँ नि जिल्ला न्यायालयबाट अदालतबाट यो फैसला भयो, उसको चाहिँ नि उसले मारेको हो, उसले निर्ममतापूर्वक हत्या गरेको हो भन्ने हिसाबले उसको चाहिँ सर्वस्वसहित जन्मकैद भन्ने फैसला भयो। फैसला भएपछि उनीहरू चाहिँ फेरि पुनरावेदन अदालतमा यो उच्च अदालतमा गए। उच्च अदालतमा गएपछि त्यतिखेर पुनरावेदन भन्ने थियो नाम, उच्च अदालतमा गए। उच्च अदालतले पनि अब सबै मिसिलहरू सबै पढे, बुझे र बुझिसकेपछि उहाँहरूले पनि त्यसैलाई सदर गर्नुभयो। अब हामीलाई त्यतिखेरसम्म चाहिँ के लागेको छ भनेदेखि वास्तवमा जनताहरूले चाहिँ यो मर्का परेको, अन्याय परेको व्यक्तिहरूलाई चाहिँ न्याय दिनुहुँदो रहेछ न्यायालयले भन्ने हामीहरूलाई न्यायालयप्रति ठुलो विश्वास र भरोसामा हामी त्यतिखेरसम्म चलिरहेका थियौँ। उहाँ सम्मान पनि थियो हाम्रो। जब चाहिँ यो केस चाहिँ फेरि सर्वोच्चमा आयो, सर्वोच्चमा आइसकेपछि अब हामीहरू चाहिँ त्यो सर्वोच्चमा आइसकेपछि पनि 20औँपल्ट चाहिँ त्यो पेशी राखियो। पेशीमा हामी हरेक पेशीमा उपस्थित भयौँ, कहिले पनि त्यो पेशीमा छलफल भएन। अहिले आएर चाहिँ जब चाहिँ यो लकडाउन भयो, लकडाउन भएपछि असार 15 गते, जहाँ त्यतिखेर हामी बाहिर निक्लिँदैन थियौँ, बाहिर निक्लिने साधनहरू स्रोत थिएन, त्यो असार 15 गते चाहिँ हामीले कुनै कुरा इन्फर्मेसन पाएनौँ। त्यसै दिन उहाँहरूले चाहिँ छलफलमा राखेर फैसला गर्नुभएछ। अब त्यसमा चाहिँ हाम्रो न्यायाधीशज्यूहरूले चाहिँ फैसला गर्नुभएछ। त्यो कुरो हामीलाई केही पनि थाहा भएन। थाहा भयो कतिखेर भन्नु होला भने जब अनलाइन खबरहरूमा चाहिँ यो मेसेज आयो, त्यो मेसेज आएपछि त्यो अनलाइन खबरमा हामीले त्यो मेसेज पायौँ। अनि त्यो मेसेज पाएपछि ओहो, यो के अन्यायपूर्ण फैसला भयो, यो त ठुलो अन्याय भयो हामीलाई। हामी त आज चाहिँ यो न्यायको लागि हामी पीडित भएर रोएर हामी भौतारिएर हिँडिरहेका छौँ भने आज चाहिँ सर्वोच्च अदालतबाट आएपछि यस्तो किसिमको फैसला हुनु कहाँसम्मको हामीलाई चाहिँ दुर्भाग्यपूर्ण फैसला भयो, यो ठुलो अन्याय भयो भन्ने हामी अहिले त्यो अन्यायमा चाहिँ भौतारिरहेका छौँ। अब र अब यसको लागि चाहिँ अब हामीले कसरी न्याय पाउन सक्छौँ भन्ने हिसाबमा अहिले हामीहरू चाहिँ भौतारिरहेका छौँ। र अब सबै हाम्रो चाहिँ देशका चाहिँ सबै साथीभाइहरू, हाम्रा आफन्तहरू, अब पत्रकार साथीभाइहरू, अब अरू सबै जे चाहिँ हामीसँग जान पहिचान र यो फैसला बुझ्नुभएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले सहयोग लिएर यसलाई चाहिँ हामीले रिभ्यू गराउने, रिभाइज गराएर यो फैसलालाई चाहिँ उल्टाएर हामीलाई चाहिँ न्याय दिलाउने काम होला कि भन्ने हामीले आशा राखेका छौँ। र अब आज चाहिँ पत्रकार साथीभाइहरूसँग मेरो राख्ने मन्तव्य यति नै हो। अब यसको लागि पत्रकार साथीभाइहरू मलाई सहयोग होस्, आफन्तहरूबाट पनि सहयोग होस् भन्ने मैले आशा राखेको छु।
हुनैपर्छ, हामी त्यसको विरुद्ध लडिरहेका छौँ, उभिरहेका छौँ। त्यसैले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान छ, 62 सदस्यीय केन्द्रीय समिति, आज खासमा त्यसको स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट अघि कृष्ण प्रसादज्यूले राख्नुभएको विचारहरू। अब यो सँगसँगै अहिले प्रधान न्यायाधीशज्यूको चित्तमा लागेको कुराहरू उहाँले आफूले फैसलामा लेख्दै गर्दाखेरि कहाँनिर चाहिँ रञ्जन कोइरालाबाट यो आवेशमा आएर मैले गरेको थिएँ भनेर भनियो, जुन कुरा कहिल्यै कहीँ कतै पनि मागिएको छैन, माग्दै नमागेको कुरा प्रधान न्यायाधीशले कसरी दिनुभयो? किनकि अपराध गर्दाका बखत सार्वजनिक पदको, सरकारी पदको र साधनको दुरुपयोग भएको छ, सार्वजनिक ओहदालाई माध्यम बनाएर अपराध गरिएको छ। हो, नेपालको इतिहासमा पहिलो पटक अहिले आएको अपराध संहिताले सार्वजनिक पदमा बसेर सार्वजनिक पदको दुरुपयोग गरेर, स्रोत साधनको दुरुपयोग गरेर गरेको अपराधमा सजाय घटौती हुँदैन, डेढाले बढ्छ, 1.5 गुणा हुन्छ। यो सँगसँगै संसारभरको सिद्धान्त के हो? अहिले हामीले राखेको चाहिँ यो पटकको चाहिँ अपराधको गाम्भीर्य बढाउने केही तत्त्वहरू छन्। त्यो तत्त्वहरूमध्ये आफ्नै संरक्षकत्वमा रहेको व्यक्ति विरुद्ध भएको अपराधमा पनि सजाय बढ्छ, यसको गाम्भीर्य बढ्छ, गम्भीरता, अपराधको गम्भीरता बढाएको छ यसले।
अहिलेसम्म सम्मानित सर्वोच्च अदालतले गरेका कैयौँ नजिरहरूका आधारमा यो अपराध संहितामा नयाँ कुराहरू इन्कर्पोरेट गरिएको भनेपछि यहाँ बढ्नुपर्ने थियो कि घट्नुपर्ने थियो? सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाप्रति हाम्रो कानुनी हिसाबले त्यसलाई मान्नुपर्ने बाध्यता छ, तर यो मनले सम्पूर्ण नेपाली 3 करोडले मानेका छैनन्। यसले सम्मानित सर्वोच्च अदालतको मर्यादालाई रसातलमा पुर्याएको छ। सम्माननीय प्रधान न्यायाधीश समेतको इजलासबाट भएको जो फैसला छ, यो फैसलाले सम्माननीयज्यू भनेर कानुन बमोजिम मात्रै सम्बोधन गर्नुपर्ने स्थितिमा हामी पुगेका छौँ। र अहिले यतिका वर्षदेखि आफ्नो छोरीको न्यायका लागि रात दिन रोइरहेर न्याय अब चाहिँ प्राप्त हुँदैछ भन्ने ठान्दा ठान्दै सर्वोच्च अदालत आइसकेपछि भएको फैसलाबाट हामीले हिजो बेलुका पनि गएर भेटेका थियौँ। जो मृतकको पिता हुनुहुन्छ हरिराम ढकालज्यू हामीसँगै हुनुहुन्छ। हिजो पनि बोल्न सक्ने स्थितिमा लगभग हुनुहुन्न थियो। एकदमै उहाँ मानसिक रूपमा पनि शारीरिक रूपमा पनि शिथिल हुनुभएको छ। उहाँका विचारहरू पनि हामी सुन्छौँ र स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ न्यायपालिकाभित्रको यो विकृत र विसङ्गत पक्षको निर्मूलीकरणका लागि हाम्रो आन्दोलन पहिलेदेखि पनि जारी छ। फेरि पनि अरू आन्दोलनका कार्यक्रमहरू छन्। आन्दोलनका कार्यक्रमहरूको बारेमा उहाँले सुन्नु भएपछि, हामीले सुनाएपछि उहाँले ऐक्यबद्धता पनि जनाउनु भएको छ र सायद उहाँले यसपछि आफ्ना विचारहरू राख्नुहुनेछ। स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट चाहिँ सर्वोच्च अदालतभित्र भएका यस्ता गलत पक्षहरूको विकृतिका विरुद्ध लड्नुहुनका लागि, उठ्नुहुनका लागि, ऐक्यबद्धता जनाउनुहुनका लागि हामी सबैसँग आग्रह गर्न चाहन्छौँ। र यो मुद्दामा हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट देशव्यापी रूपमा सबै बार इकाइहरू समेतदेखि लिएर जनसाधारण समेतको संलग्नताबाट विभिन्न आन्दोलन।